नेपाल प्रिमियर लिगको मेगा अक्सन भोलि अर्थात् असोज 20 गते आइतबार हुन गइरहेको छ। हालसम्म नेपाल प्रिमियर लिगमा 8 जना खेलाडीहरू मार्की प्लेयरको रूपमा छनौट भइसकेका छन्। नेपाल प्रिमियर लिगको पहिलो मेगा अक्सनमा कमसे कम 90 नेपाली खेलाडीहरूलाई विभिन्न टोलीहरूले अनुबन्ध गर्नेछन्। विदेशी 32 खेलाडीको खुलासा पनि सोही मेगा अक्सनको दिनमा हुने उच्च सम्भावना रहेको छ। विदेशी खेलाडीको कोटामा हरेक टिमले कम्तीमा एकजना एसोसिएट देशका खेलाडीलाई अनुबन्ध गर्नुपर्नेछ। नेपाल प्रिमियर लिगको खेलाडी छनौटमा टिमका मालिकहरू, क्रिकेट निर्देशकहरू, कोच र मार्की प्लेयरको आपसी सल्लाहमा खेलाडी खरिद प्रक्रिया हुनेछ। हरेक टोलीहरूले 16 खेलाडीहरू खरिद गर्नुपर्नेछ, जसमा कम्तीमा एक एसोसिएट र 3 अन्य विदेशी खेलाडीहरू अनुबन्ध गर्न सक्नेछन्। एक ग्रेडमा नाम दर्ता गरेका खेलाडीहरूले न्यूनतम 10 लाख र अधिकतम 15 लाख प्राप्त गर्नेछन्। यदि एकै खेलाडीलाई धेरै टिमले 15 लाखको बोली लगाएमा गोला प्रथाको माध्यमबाट टोलीको छनौट हुनेछ। यही प्रक्रिया ग्रेड बी र सीमा पनि लागू हुनेछ। उनीहरूको अधिकतम रकम क्रमशः 10 लाख र 5 लाख रहेको छ। विदेशी खेलाडीको हकमा टोली र खेलाडी बीचको समझदारीमा खरिद प्रक्रिया हुने जनाइएको छ। मेगा अक्सनभन्दा अगाडि नै राष्ट्रिय टोलीमा रहेका कप्तान Rohit Paudel, spinner Sandeep Lamichhane, allrounder Dipendra Singh Airee, batting allrounder Kushal Malla, wicket keeper batter Aasif Sheikh, आक्रामक ओपनर तथा अलराउन्डर कुशल भुर्तेल, तीव्र गतिका बलरद्वय सोमपाल कामी र करण केसी मार्की प्लेयरको रूपमा विभिन्न टिमसँग अनुबन्ध भइसकेका छन्। उनीहरूले प्रत्येक सिजन प्रति व्यक्ति रु 20 लाख रुपियाँ पाउनेछन्। अब कुरा गरौँ नेपालका कुन कुन खेलाडीहरू सबैभन्दा महँगो बोलीमा बिक्न सक्नेछन् भन्ने बारेमा। यो सूचीको पहिलो नम्बरमा हामीले अनिल शाहलाई राखेका छौँ। सन् 2018 पछि 2024बाट नेपाली क्रिकेटमा कमब्याक गरेका अनिल शाह आक्रामक ब्याटरको रूपमा परिचित रहेका छन्। उनी पहिलो बलबाट नै आक्रामक शैलीमा उत्रने गर्दछन्। नेपालका घरेलु T20 league तथा हालै क्यानाडामा भएको सिरिजमा विस्फोटक पारी खेलेका अनिल शाह अधिकतम 15 लाख पाउन सक्ने खेलाडीको रूपमा पहिलो स्थानमा रहेका छन्। हामीले यो सूचीको दोस्रो स्थानमा नेपाली राष्ट्रिय टोलीका अलराउन्डर गुल्शन झालाई राखेका छौँ। तल्लो क्रममा ब्याटिङ गर्ने तर टोलीलाई आवश्यकता पर्दा मध्यक्रमको जुनसुकै नम्बरमा पनि आएर ब्याटिङ गर्दै कन्डिसन अनुसार ब्याटिङ गर्ने खुबी गुल्शन झाले राख्ने गर्दछन्। उनी आक्रामक रूपमा रन बटुल्न माहिर रहेका छन्। साथै मिडल ओभरमा उत्कृष्ट बलिङ गर्ने गुल्शन मिडियम पेसर समेत रहेका छन्। उनी नेपाल प्रिमियर लिगका 8वटै टोलीको पहिलो रोजाइको खेलाडीको रूपमा पर्ने निश्चित जस्तै रहेको छ। उनलाई बोली लगाउँदा पनि गोला प्रथा हुने प्राय निश्चित रहेको छ। त्यस्तै अधिकतम 15 लाख पाउन सक्ने अर्का नेपाली खेलाडी हुन् बसिर अहमद। कुनै समयमा नेपाली राष्ट्रिय टोलीमा अलराउन्डरको भूमिकामा देखिएका बलिङ अलराउन्डर बसिर अहमदले अधिकतम 15 लाख पाउन सक्ने सम्भावना प्रबल रहेको छ। पछिल्लो समयमा लयमा देखिएका र नेपाली राष्ट्रिय टोलीको ढोकामा नै रहेका बसिरलाई अधिकतम बोली लगाउने सम्भावना रहेको छ। नेपालको पिचमा निरन्तर विकेट निकाल्न सफल भइरहेका बसिरले तल्लो क्रममा ब्याटिङ समेत गर्ने गरेका छन्। उनी पोखरा एभेन्जर, काठमाडौँ गोर्खास र जनकपुर बोल्ट्सको पहिलो रोजाइमा पर्ने सम्भावना रहेको छ। नेपाली राष्ट्रिय टोलीका सदस्यद्वय स्पिनर ललित राजवंशी र तीव्र गतिका बलर अविनाश बोहराले पनि अधिकतम रु 15 लाख पाउने सम्भावना अत्याधिक रहेको छ। दुवै बलरहरू डेथ ओभरमा पनि बलिङ गर्ने क्षमता राख्दछन्। यी दुवै खेलाडीहरू लगभग सबै टोलीको हिटलिस्टमा रहेका खेलाडीहरू मध्येमा पर्दछन्। ओपनिङ तथा अन्तिमका ओभरहरूमा स्तरीय बलिङ गर्ने यी दुवैजना बलरहरू पनि गोला प्रथाद्वारा चुनिन सक्ने खेलाडीहरू मध्येमा रहेका छन्। त्यस्तै गरी विकेटकिपर ब्याटर विनोद भण्डारी, तीव्र गतिका बलर कमल सिंह एरी, मध्यक्रमका batter Dev Khanal, opener batter Lokesh Bam, तीव्र गतिका बलर हेमन्त धामी र तीव्र गतिका अर्का बलर रिजन ढकालले पनि अधिकतम बोली अर्थात् रु 15 लाख पाउने सम्भावना रहेको छ। तपाईलाई कुन कुन नेपालका खेलाडीहरूले अधिकतम रकम प्राप्त गर्नेछन् जस्तो लाग्छ, कृपया कमेन्ट बक्समा बताउन नभुल्नुहोला। यो सामग्री मन परेमा लाइक तथा सेयर गर्न नभुल्नुहोला। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।